साथीहरू, शिक्षा क्षेत्रको योजना 2078-87 जुन चाहिँ एसएसडीपी पछाडि लागू भइरहेको छ, 2021 देखि 2030 सम्म लागू हुने योजना हो यो। र यस योजनामा खास गरी नमस्कार साथीहरू, आज फेरि तपाईँ समक्ष शिक्षा क्षेत्रको योजना 2078-87 जुन चाहिँ 10 वर्ष योजना हो, एजुकेसन सेक्टर प्लान 2021 देखि 2030 सम्म चल्ने योजना, यो योजनाको तेस्रो भाग लिएर आएको छु। यो भाग 3 हो र यो भाग 3 मा चाहिँ विशेष गरी विद्यालय शिक्षा क्षेत्रका मुख्य चुनौतीहरू तथा अवसरहरू चाहिँ के के रहेका छन् भन्ने विषय सन्दर्भमा यो शिक्षा क्षेत्रको योजनाले प्रस्तुत गरेका चुनौती तथा अवसरलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछु। अगाडि बढ्नुभन्दा पहिले यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र लाइक अनि कमेन्ट गर्न पनि नभुल्नुहोस् है। आउनु सुरु गरौँ। विद्यालय शिक्षा क्षेत्रका मुख्य चुनौतीहरू। विद्यालय शिक्षा क्षेत्रमा रहेका मुख्य चुनौतीहरू चाहिँ के के रहेका छन् त? यो शिक्षक सेवा आयोगको शिक्षकको बढुवाका परीक्षाहरूका लागि, जो सबै तहको बढुवाको परीक्षाहरूको लागि उपयोगी हुन सक्छ। प्रास तथा शिक्षा अधिकृतहरूको परीक्षाहरूको लागि पनि यो उपयोगी हुन सक्छ र लाईसेन्स तथा शिक्षकको परीक्षाको लागि पनि यो उत्तिकै उपयोगी हुन्छ। सँगसँगै विद्यालयको शिक्षा क्षेत्रमा चासो राख्ने सबै व्यक्तिको लागि यो उत्तिकै महत्त्वपूर्ण छ। आउनुहोस्, यस क्षेत्रमा चाहिँ के कस्ता चुनौतीहरू देखा परेका छन् त? सबै बालबालिकाहरूलाई गुणस्तरीय प्रारम्भिक बाल विकास तथा शिक्षाको अवसर सुनिश्चित गर्न प्रारम्भिक बाल विकास तथा शिक्षा केन्द्र वा कक्षाको समायोजन तथा पुनर्वितरण गरी मापदण्ड अनुसार सञ्चालन गर्नु प्रमुख चुनौती रहेको छ। त्यसैगरी दोस्रो चुनौती उल्लेख गरिएको छ, प्रारम्भिक बाल विकास तथा शिक्षा 4 वर्षका बालबालिकाहरूका लक्षित गरी सञ्चालन गरिने कार्यक्रम भए पनि 4 वर्षभन्दा कम उमेरका बालबालिकाहरू पनि सहभागी हुनु अर्को चुनौतीको विषय रहेको छ। तेस्रो चुनौती रहेको छ, नक्साङ्कनका आधारमा विद्यालयको स्थापना, समायोजन तथा पुनर्वितरण गरी सबै विद्यालय शिक्षामा बालबालिकाको पहुँच र सहभागिता सुनिश्चित गर्ने अर्को चुनौती रहेको छ। त्यसैगरी चौथो चुनौती रहेको छ, सबै विद्यालयको भौतिक तथा शैक्षिक वातावरणमा सुधार ल्याई विद्यालयलाई बालमैत्री बनाउने। यो विद्यालयलाई बालमैत्री बनाउने कुरा अर्को चुनौतीको विषय हो। त्यसैगरी पाँचौं चुनौती उल्लेख गरिएको छ, आधारभूत तहको शिक्षालाई अनिवार्य तथा निशुल्क र माध्यमिक तहको शिक्षालाई निशुल्क गरी गुणस्तरीय सिकाइ सुनिश्चित गर्न आवश्यक स्रोत व्यवस्था र संरचना तथा क्षमता विकास गर्ने अर्को चुनौती हो। छैटौं चुनौती उल्लेख गरिएको छ, विद्यालय शिक्षाको पहुँच, सहभागिता र उपलब्धिमा प्रदेशगत सामाजिक सांस्कृतिक परिवेश, आर्थिक अवस्था लगायतमा आधारित भिन्नताहरू कायम रहनु। सातौं चुनौती छ, व्यवहार कुशल सिपहरूलाई विद्यालय शिक्षाको प्रारम्भिक कक्षादेखि माध्यमिक तहसम्म नै एकीकृत गर्ने र सिकाइलाई दैनिक जीवनसँग आबद्ध गर्न पाठ्यक्रम तथा सिकाइ क्रियाकलापमा सुधार गरी विद्यालय शिक्षाको सान्दर्भिकता बढाउने। आठौं चुनौती छ, पाठ्यक्रम तथा पाठ्य सामग्रीलाई सान्दर्भिक बनाउने, शिक्षक विकास तथा तयारीलाई प्रभावकारी बनाउने, शिक्षक सहायता प्रणालीको व्यवस्था र शिक्षण सिकाइ तथा मूल्याङ्कन पद्धतिमा सुधार गरी विद्यालय शिक्षाको सान्दर्भिकता, गुणस्तर र शिक्षा पद्धतिको कार्यकुशलता वृद्धि गर्ने। माध्यमिक तहमा व्यावसायिक तथा प्राविधिक शिक्षाका लागि उपयुक्त संरचना तथा कार्यक्रम विकास तथा कार्यान्वयन गर्ने। सूचना तथा सञ्चार लगायतका प्रविधिमा शिक्षक तथा विद्यार्थीको पहुँच विस्तार र सिकाइमा प्रभावकारी ढङ्गले प्रयोग गर्ने। 11औं चुनौती छ, विद्यालय शिक्षालाई प्रकोप, सङ्कट तथा महामारी लगायतका परिस्थितिबाट उत्थानशील बनाउने।
12औं चुनौती, बालबालिकाको पोषणको अवस्था तथा स्वास्थ्यमा सुधार गर्न दिवा खाजा लगायत सरसफाई तथा स्वच्छता, आधारभूत स्वास्थ्य तथा पोषण सेवा तथा शिक्षा विद्यालय मार्फत प्रदान गर्ने अर्को चुनौतीको विषय हो। त्यसै गरी 13औं चुनौतीमा राखिएको छ छात्रवृत्ति तथा अन्य सहायता प्रणालीलाई गरिब, सुविधाविहीन, कठिन परिस्थितिमा रहेका र अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना हुन निरन्तरता दिन र सिकाइमा सहभागी भई उपलब्धि सुधारमा सहयोग हुने गरी व्यवस्थापन गर्ने, विद्यालयलाई भय, विभेद र दुर्व्यवहार मुक्त बनाई विविधता अनुकूल, समावेशी र समतामूलक बनाउने, साक्षरता, निरन्तर शिक्षा र जीवनपर्यन्त सिकाइको अवसरमा वृद्धि गर्ने र विद्यालयमा नियमित उपस्थित भई शिक्षा निरन्तर गर्न नसक्ने तथा बढी उमेर भएका व्यक्तिका लागि वैकल्पिक सिकाइको प्रबन्ध गर्ने। अब त्यसै गरिकन 16औं चुनौतीको रूपमा रहेको छ सङ्घीय संरचना बमोजिम सरकारका सबै तह र निकायमा शिक्षाका शासकीय प्रबन्धलाई थप सुदृढ बनाउँदै नतिजामुखी व्यवस्थापन तथा सुशासन प्रवर्धन गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वयात्मक कार्यढाँचा र उत्तरदायित्व प्रणालीलाई प्रभावकारी र सुदृढ गर्ने र सार्वजनिक विद्यालयको सिकाइप्रति अभिभावकको आकर्षण तथा विश्वास कायम गर्ने। यी चाहिँ चुनौती हुन् अथवा विद्यालय शिक्षाका क्षेत्रमा देखा परेका चुनौतीहरू चाहिँ यसरी 17वटा बुँदामा यो ESP ले उल्लेख गरेको छ। अब यस्ता चुनौतीहरूलाई समाधान गर्नको लागि चाहिँ के कस्ता अवसरहरू रहेका छन् त? उल्लेखित चुनौतीहरू समाधान गरी विद्यालय शिक्षाको विकासका लागि सहयोगी हुने निम्नलिखित अवसरहरू उपलब्ध हुनेछन्। अवसरहरू चाहिँ के कस्ता रहेका छन् भनेर अब बाँकी स्लाइडहरूमा हामी हेर्नेछौँ। विद्यालय शिक्षा क्षेत्रका अवसरहरू। पहिलो अवसरमा का रूपमा लिएको छ, विगत केही दशकदेखि विद्यालय शिक्षाको पहुँच, गुणस्तर र समता विकासका लागि सञ्चालन भएका कार्यक्रमहरूले विकास गरेका संरचना तथा क्षमता पूर्वाधारका रूपमा रहन सक्ने, आधारभूत तहमा निशुल्क तथा अनिवार्य र माध्यमिक तहमा निशुल्क शिक्षाका लागि संवैधानिक, कानुनी तथा नीतिगत आधार तयार भएको, दिगो विकास लक्ष्य प्राप्तिका लागि बहुपक्षीय तथा द्विपक्षीय सहकार्य तथा सहयोगको प्रतिबद्धता रहेको, त्यसैगरी शिक्षामा सरकारको लगानी वृद्धिका लागि राजनीतिक रूपमा सहमति देखिएको, यी कुराहरू चाहिँ विद्यालय शिक्षा क्षेत्रका अवसर रहेका छन्। त्यसैगरी अन्य अवसरहरूमा लामो समयदेखि सरकार तथा विकास साझेदारहरूबीच परिचालन र सहयोग परिचालन, लामो समयदेखि सरकार तथा विकास साझेदारहरूबीच सहयोग परिचालन र कार्यक्रम कार्यान्वयनका लागि शिक्षा क्षेत्रमा क्षेत्रगत सहयोगको ढाँचाको विकास तथा कार्यान्वयन भइरहेको, सङ्घीय संरचनामा विद्यालय शिक्षाको विकास र शासकीय तथा व्यवस्थापकीय प्रबन्धका लागि स्थानीय तहलाई जिम्मेवार बनाई तिनै तहका सरकारको सहकार्य तथा समन्वयको स्वरूप प्रारम्भ भएको र तिनै तहबाट लगानी हुन सक्ने व्यवस्था रहेको। सातौं नम्बरमा रहेको छ विद्यालय शिक्षाका लागि आवश्यक केही संरचना तथा क्षमता विद्यमान रहेकोले यसमा सुधार तथा परिमार्जन मात्र गर्दा यस योजनाको कार्यान्वयनमा उपयोग गर्न सकिने अवस्था छ। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विकास भई कार्यान्वयन प्रारम्भ भएको, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण तथा विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने पद्धति विकास भएकोले यसका नतिजाहरूले प्रमाणमा आधारित सुधारका लागि सहयोगी हुन सक्ने देखिएको छ। त्यसैगरी दशौं अवसर छ सार्वजनिक शिक्षाको विकास तथा गुणस्तर सुधारका लागि सहयोगी तथा सकारात्मक जनमत रहेको। यस योजनाको प्रभावकारी कार्यान्वयनबाट सार्वजनिक शिक्षाप्रतिको विश्वास तथा आकर्षण बढ्न गई अथवा आकर्षण बढ्न सहयोग पुग्न सक्ने अवसर देखिएको छ।
यो सामग्रीलाई अन्तिमसम्म हेर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि च्यानललाई तपाईँले सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस् र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्नुका साथै यसलाई धेरैभन्दा धेरै सेयर गर्नु मेरो अनुरोध छ है त।